आनन्द दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुग्लिन सडक अन्तर्गत पर्ने पश्चिम खण्डको सडकको बारेमा अपडेट गराउँदै आइरहेका छौँ। अपडेट पनि पल पलको अपडेट हामी तपाईँलाई राखिरहेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। आज हामी यो पश्चिम खण्डको पुरा जानकारी तपाईँलाई गराउँदैछौँ। आज हामीले यो पश्चिम खण्डमा कामहरू कति प्रतिशत भइसक्यो, कति बाँकी छ र अहिलेसम्म के के भइरहेको छ र के के कुराहरू बाँकी छन् र कहिलेसम्म कम्प्लिट हुन्छ, सडक कम्प्लिट हुनलाई कति समय लाग्छ, अब योजनाको म्याद यही लास्ट डिसेम्बरमा सकिँदैछ, कति समय थप्यो भने चाहिँ कम्प्लिट हुन्छ लगायतका थुप्रै विषयमा आज हामी कुराकानी गर्दैछौँ। के के बन्दैछ र तपाईँलाई यो पनि जानकारी गराउँ, जेब्रा क्रस चाहिँ कति कति मिटरमा, कति मिटरको डिस्टेन्समा चाहिँ जेब्रा क्रस हुन्छ लगायतका थुप्रै विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग फिल्डमै हुनुहुन्छ पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यू हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानीमा जुट्नेछौँ। आज दर्शकवृन्द, यो खण्ड अहिले तपाईँले देखिरहनु भएको छ, यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको यो दृश्य हो। यहाँ बेस तयार भइसकेको अवस्था छ। एक साइड त पहिले नै पिच कालोपत्रे भइसकेको तपाईँले देख्नु भएको छ। अर्को साइडमा काम बाँकी थियो, त्यो अन्तर्गत पनि अहिले त्यहाँ बेस तयार भइसकेको छ। अब भोलि अर्थात् पर्सिसम्म प्राइम कोड त्यहाँ राख्न मिल्छ र अब मात्रै 4 किलोमिटर सडक बाँकी छ 4 लेनमा कम्प्लिट हुनको लागि। अरू 34 किलोमिटर चाहिँ सडक 4 लेन कम्प्लिट भइसकेको छ। तपाईँले यो जुन दृश्य देखिरहनु भएको छ, अब यो बेस तयार भइसकेको अवस्था छ एयरपोर्ट अगाडि पनि। र अमरसिंह नजिक भनौँ, शिवचोकदेखि अमरसिंह चोकतर्फको सडकमा पनि त्यहाँ काम भइरहेको छ। अहिले माटो फिलिङ गरेर रोलरले सम्माउने काम सुरु भइसकेको छ। आज हामी तपाईँलाई यी दृश्यसँगै हामीले पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्दैछौँ।
यो हाम्रो मुग्लिन पोखरा पश्चिम खण्डमा अहिले भौतिक प्रगति हाम्रो 70%को एराउन्डमा भौतिक प्रगति पुगिसकेको छ हाम्रो। र यसलाई आउटपुटको रूपमा हेर्ने हो भने हाम्रो 4 लेन पनि 4 लेन नै 34 किलोमिटर चाहिँ 4 लेन सकिसकेको छ। अब एकतर्फी चाहिँ हाम्रो करिब 4 किलोमिटर मात्रै बाँकी छ त्यो। अनि विजयपुर एरिया बाहेक अरू ठाउँमा चाहिँ एकतर्फी सकिसकेको अवस्था पनि छ होइन। अब कन्ट्र्याक्टर चाहिँ प्रत्येक साइडमा बाँकी रहेको स्थानमा प्रत्येक साइडमा मोबिलाइज पनि भइसकेको छ अहिले। अब डिसेम्बरको लास्टसम्म यसको म्याद हो हाम्रो। डिसेम्बरको लास्टसम्म चाहिँ विजयपुर एरिया बाहेक अरू ठाउँको 4 लेन चाहिँ सक्छौँ हामी। सक्छौँ भने अब अस्फाल्ट कालोपत्रे पनि हाम्रो अहिले 55 किलोमिटर चाहिँ अस्फाल्ट कालोपत्रे दोस्रो तह कालोपत्रे सकिसकेको अवस्था छ होइन। अस्फाल्ट चाहिँ यो महिनामा नै, यो 2 महिनामै कन्ट्र्याक्टरले लगभग 35-40 किलोमिटर जति चाहिँ अस्फाल्ट कालोपत्रे गरेको छ अहिले। र यहाँ अहिले अब बाँकी रहेको भनेको हाम्रो 13वटा पुलमध्येमा 11वटा पुल चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। एउटा रोड कन्ट्र्याक्टतिर चाहिँ एउटा हाम्रो यो विजयपुर बाँकी हो होइन। विजयपुर पुलमा नि 3 स्पानमध्ये 1 स्पान चाहिँ ढलान भइसकेको छ र अबको 2 हप्ताभित्र चाहिँ 2टा स्पान पनि ढलान भइसक्छ हाम्रो त्यहाँको। चाहिँ हाम्रो रोड कन्ट्र्याक्टको सबै पुल सकिन्छ। अब अर्को हाम्रो अफिसबाट अहिले निर्माण रहेको भनेको सेती पुल हो। सेती पुलमा अहिले 53-54% जति भौतिक प्रगति भइसकेको छ होइन। अब यसमा अहिले कन्ट्र्याक्टरले रेन्फोर्समेन्ट बाँधेर फर्मा लगाउँदैछ र चाइनाबाट आउन पर्ने केबल जुन हाम्रो केबल मेटेरियल थियो चाइनाबाट त्यो हिँडिसकेको छ। अब जनवरी फर्स्ट विकसम्म चाहिँ त्यो मेटेरियल आयो भने अबको वैशाखसम्म चाहिँ एउटा पुल चाहिँ सेती पुलमा सम्पन्न हुन्छ।
जस्तो अब यो फाइनल्ली हुनलाई यो रोड चाहिँ पुल बाहेक कति समय लाग्छ होला सर सकिनलाई?
अब मेन 4 लेनमा त समस्या रहेन, अब बाँकी 4 किलोमिटर मात्रै बाँकी हो होइन। अब हाम्रो चाहिँ 36 किलोमिटर सर्भिस लेन हो। 36 किलोमिटर सर्भिस लेन मध्येमा बल्ल 5 किलोमिटर मात्रै सकिया छ होइन। त्यो सर्भिस लेन सकिनलाई चाहिँ हामी चाहिँ कन्ट्र्याक्टरले म्याद पर्पज पनि गरेको छ असारसम्म होइन। हामी चाहिँ जुनको लास्टसम्ममा चाहिँ सबै 4 लेन सहित सर्भिस लेन सबै सकेर सेफ्टीको हाम्रो यो नालीको दुई साइडतिर डब्लु बिम पनि छ होइन। सेफ्टीका पेन्टिङ लगायतका कामहरू पनि त्यो बेलासम्म सक्छौँ हामी। अब हाम्रो तनहुँतिर चाहिँ थर्मोप्लास्टिक पेन्टको काम पनि सुरु हुँदैछ। हिजो ट्रायल पनि गरेँ हामी होइन। अब त्यो ट्रायलको रिजल्ट हेरेपछि अबको 4-5 दिनमा हामीले यो रोड मार्किङको काम पनि सुरु हुन्छ हाम्रो। रोड अनि पेन्टिङको कामहरू पनि सुरु हुँदैछ अब। अनि तनहुँबाट नै हामीले शुक्लागण्डकीबाट नै हामीले डब्लु बिमको चाहिँ ट्रायल गर्दैछौँ अहिले। अब यो क्र्यास बेरियरको काम, डब्लु बिम क्र्यास बेरियरको काम पनि अबको हप्ता 10 दिनभित्र चाहिँ हामी सुरु गर्छौँ।
सर, यो कतिपयले बाटो क्रस गर्नलाई जेब्रा क्रसको लागि के हुन्छ भनेर पनि सोधिरहनु भएको छ। यो जेब्रा क्रसको हकमा भनिदिनुहोस् न।
हाम्रो जेब्रा क्रस चाहिँ ठाउँ ठाउँ हेरी हेरी 500 मिटरको एराउन्डमा चाहिँ हाम्रो जेब्रा क्रसिङ छ होइन। त्यसमा चाहिँ त्यो ठाउँमा चाहिँ मिडियन ओपनिङ हुन्छ, नालीको दुईतिर चाहिँ कभर हुन्छ। त्यो पछि अहिले 4 लेनको सडक सकिसकेपछि जेब्रा क्रसिङ ठाउँ हेरी हेरी लगभग करिब 500 मिटरको एराउन्डमा चाहिँ हाम्रो एउटा जेब्रा क्रसिङ चाहिँ हुन्छ। जेब्रा क्रसिङमा ट्राफिक लाइटको प्रोभिजन चाहिँ छैन, तर एडिबीसँग भएको एडिबीको यहाँ मिसनमा र बैठकमा कुरा हुँदाखेरि पछि पछि चाहिँ आवश्यकता हेरेर राख्नुपर्छ कि भन्ने कुरो पनि भएको छ होइन। र त्यो पछि फ्युचरमा चाहिँ हुन्छ। त्यो अहिलेको अवस्थामा चाहिँ त्यो अर्बन एरियामा चाहिँ अझै त्यो ट्राफिक लाइट चाहिँ पेडेस्ट्रियनलाई ट्राफिक लाइट चाहिँ अझै मागिसकेको अवस्था चाहिँ छैन होइन। अब बिस्तारै बिस्तारै राख्नुपर्छ।
हजुर।
यो ठेक्कामा प्रोभिजन छैन, पछि चाहिँ राख्छौँ हामी।
Please watch GS News Pokhara.